सबैजनालाई नमस्ते छोपोला साथीहरू। आज हामी तमु पेलो सङ्घ पोखरा तमु पेलो सङ्घ सम्पूर्ण परिवारहरू चितवनको सीतापुरको भैँगोको उद्घाटनको लागि हामी प्रस्थान हुँदैछु र अहिले हामी मुगलिनमा खाना खानको लागि ब्रेक गरेको छ। तमु पेलो सङ्घ केन्द्रका अध्यक्ष ओम किन्जे तमुजी, त्यसै गरी प्रदेश उपाध्यक्ष केबी सर्वुजा गुरुङज्यू, त्यसै गरी केन्द्रीय महिला समितिका अध्यक्षज्यू र जिल्ला लगायत हामी सम्पूर्ण तमु पेलो सङ्घ परिवार हामी आज भरतपुरको सीतापुरमा भएको त्यो भैँगो उद्घाटनको लागि हामी त्यता प्रस्थान हुँदैछु। अहिले मुगलिनमा खाना खाएर हामी यहाँ ब्रेक गर्दैछु साथीहरू। अब एकछिनपछि हामी चितवनतिर प्रस्थान हुँदैछु।
मुगलिन बजार।
यो हाम्रो मुगलिन बजार हो। हामी भरतपुर सीतापुर भरतपुरको सीतापुर भैँगोको उद्घाटनको लागि हामी तमु पेलो सङ्घ सम्पूर्ण परिवार पोखराबाट भरतपुर सीतापुर भन्ने ठाउँमा भैँगो उद्घाटनको लागि प्रस्थान हुँदै।
आहा, यस्तो यो पुरानो पुल, त्यो नयाँ पुल।
यो मुगलिन नारायणघाट हाइवे रोड राम्रो बनाएर रहेछ बाटो पनि। हामी अहिले पोखराबाट भरतपुर जाँदै भरतपुरको यो सीतापुर भैँगो उद्घाटनको लागि हामी तमु पेलो सङ्घको सम्पूर्ण सदस्यहरू पोखराबाट बिहान आएर अहिले मुगलिनमा खाना खाइयो र अब हामी सीतापुरतिर प्रस्थान हुँदैछ।
मुगलिनबाट नारायणघाट।
तमु पेलो सङ्घ केन्द्रका अध्यक्ष ओम खिम्चे सोल्टी हुनुहुन्छ उहाँ, हाम्रो कमान्डर हुनुहुन्छ, गुरु कमान्डर सोल्टी नमस्कार।
नमस्कार।
आज हामी कहाँ जाँदैछ यसको बारेमा थोरै जानकारी दिनु न।
आज हामी तमु पेलु सङ्घ केन्द्रीय समितिको पूर्ण बैठक छ नारायणघाटमा। भरतपुर महानगरपालिकामा पाते ढिँडो भन्ने ठाउँमा त्यहाँ पूर्ण बैठक छ र भोलि चाहिँ फेरि सीतापुरमा प्ये छ्या क्होइबो उद्घाटन समुद्घाटन कार्यक्रमको लागि तमु पेलु सङ्घ सम्पूर्ण परिवार, कार्य समिति, केन्द्रीय समिति, केन्द्रीय महिला समिति, जिल्ला समिति, जिल्ला महिला समिति सबैजना यहाँ चाहिँ हामी अहिले मुगलिनबाट नारायणघाटतिर लाग्दैछौँ।
धन्यवाद छ हाम्रो उहाँ हुनुहुन्छ तमु पेलो सङ्घ केन्द्रको अध्यक्ष ओम खिम्चे सोल्टीलाई। हाम्रो आजको टिम लिडर पनि हुनुहुन्छ उहाँ है। सबैजना निद्रा लाएर सुन्तला खाँदैछ है। सुन्तला खायो भने निद्रा लाग्दैन। सबै सुतेको आमा पार्टीहरू बाउ पार्टी, त्यही भएर सुन्तला खाँदैछ है। सबै निद्रा लाएर सुन्तला खाएको छ है। सुन्तला लिएर।
गर्मीको छोइरहेको बेलामा तिर्खा लागिरहेको थियो होइन है, सुन्तला दिनेलाई धेरै धेरै धन्यवाद भनिदिनु है।
जसले सुन्तला दियो, धेरै धेरै धन्यवाद छ। मिठो लागेको थियो है, सुन्तला खाएको मिठो आएको थियो। अब हामी एकछिनपछि नारायणघाट आइपुग्छ, 5-10 मिनटपछि।
मणिदा जस्तो हुने भयो। मणिदा।
अब हामी एकैछिनपछि नारायणघाट पुग्नेछौँ। यो जङ्गलको नाम के हो अरे?
रामनगरको जङ्गल,
ए रामनगर जङ्गल हो।
नाटसुङ्गा र रामनगरको बिचमा हो क्या हाम्रो।
पुरा यो त पुरा सल्लाहको होला है यो। ए सालको, यो पुरा सालको रुख।
साल हजुर।
रामनगर बजार आइपुग्यो। यहाँबाट नजिकै छ नारायणघाट।
होटलै होटल।
यो पुरा होटलै होटल।
उहाँ ठ्याक्क बाहिर नि, उता त्यो के अरे भरतपुर मेडिकल कलेजतिर ठ्याक्क निस्किन्छ नि त, त्यता होइन र?
नारायणघाट जान्छ त्यहीँ यहीँबाट पनि नारायणघाट।
यहाँबाट ठ्याक्क निस्किन्छ नि, अलि माथि निस्किन्छ क्या त्यो पुल्चोकभन्दा माथि।
हामी अहिले नारायणघाटलाई बाइपास गरेर बायाँतर्फ हिँड्दैछौँ। राम्रो छ नारायणघाटको बाटो। हामी अहिले भरतपुर नगरपालिकाभित्र छिर्यो है। एकदम राम्रो हाइवे रहेछ यो।
झन् उताको राम्रो छ पुल चोकबाट। यो खासै हाइवे होइन नि, बाइपास हो यो त।
यहाँबाट
कहाँबाट? यताबाट?
यता यता यता
त नि ट्रक टिप्पर प्रवेश निषेध, ट्रक टिप्पर हो।
त्यहाँ त ट्रक टिप्पर प्रवेश निषेध भनेको सिवाइसी भन्ने त्यसको पछाडि छ क्या, सिवाइसी भन्ने के अरे? सिएमसी, सिएम
सिएमसी
को पछाडिपट्टि हो के।
ठ्याक्कै गुगलमा सर्च हान्ने ठ्याक्कै आइहाल्छ, बाटै देखाइदिन्छ।
Narayan Ghat highway,
ल हेर,
Chitwan medical college.
यता भित्र हाल्न भन्नुभयो के अरे, उता सिधै आएको भए त्यहाँ आइन्थ्यो। दाइ दाइ हो, त्यो कमु फार्मेसीमा सोध्नु पऱ्यो क्या, त्यहाँ सोधिन्छ सबै थाहा हुन्छ तपाईँलाई, बुझ्नुभयो?
कस्टमर जाने कहाँ हो?
दिनमा त गर्मी रहेछ यहाँ त है।
पाते ढिँडो, पाते ढिँडो, पाते ढिँडो।
पाते।
ऊ ऊ ऊ ऊ ऊ आउनुभएको छ, आउनुभएको छ।
ए आएछ
ल गाइड आएछ उहाँ हाम्रो नानी है। लोधी हल यहाँनिर स्वागत गर्दैछ। अहिले हामी यो भरतपुर महानगरपालिका यो चितवनमा यो बोधि हलमा हामीलाई यहाँको समुदायले हामीलाई यहाँ स्वागत गर्दै चितवन प्यालो सङ्घको सम्पूर्ण साथीहरूले हामीलाई यहाँ welcome गर्दै फुल र सब नमस्कार। मेरो पल्टनको सब पनि आउनु रहेछ है। नमस्ते।
नमस्ते।
मेरो बहिनी इन्द्रा बहिनी आइरहेछ है। ल ल ल,
नमस्ते,
इन्द्रा बहिनीको हातबाट है लुगा लगाएको छ आज।
चितवन जिल्ला
हजुर
आशीर्वाद दिँदै जानु न त।
नमस्ते, ल thank you,
ल हजुरलाई पनि धेरै धेरै स्वागत छ।
thank you. Chitwan प्यालो सङ्घले हामीलाई यहाँ स्वागत गर्दै अहिले यो हलमा जहीँ मेरो जहीँ हुनुहुन्छ ल ल लाग्नु। हजुर, तमु प्यालो सङ्घ केन्द्रीय समिति चौथो पूर्ण बैठक तथा आधा वार्षिक समीक्षा बैठक हुन गइरहेको छ। हामीलाई अहिले के हो? हामी तिनजना तमु प्यालो सङ्घ जिल्ला कार्य समितिको सदस्यहरू हामी तिनजना है। आज हामी तमु प्यालो सङ्घ भरतपुरमा।
नयाँ ठाउँमा ल।
हजुर ल।
भर्खरै हामी सीतापुरमा आइपुग्यो साथीहरू। पोखरा महानगरपालिका 21 सीतापुर चितवन प्ये छ्या क्होइबो तमु समाजको भोलि चुनाव उद्घाटन हुन गइरहेकोले आज हामी पेलु सङ्घ केन्द्रीय परिषद पोखराबाट हामी यहाँ आइपुगेको छ। अब मेरा भाइलाई भेट्यो। ल ल भाग्यमानी मेरो भाइ, ल ल ल। हजुर भोलिको लागि है भाउजू, ल भाउजू ढोक्का रे, ल ल ल मेरो भाउजू भेटेँ है ल। नमस्ते। भोलिको लागि है। यो त मुमै खाना हाले खाना पिले भइबो लाल तोमो। यो सीतापुरको घैमो। नमस्ते। ल ल। अब हामी प्ये छ्या क्होइबोको उद्घाटनको लागि सीतापुर जाँदैछु।
जाँदैछौँ।
मेरो भाइ उमेश गुरुङ बाइकमा।
जाँदैछ रामबहादुर भाइ, रामबहादुरको
भाइ रामबहादुरको घर यो है। राम्रो बनाएको छ मेरो भाइले।
पुनः सन्तान हो सटर पनि हो।
यो पनि होला है, यो सटर पनि होला। ए राम्रो बनाएको।
कोही रहन्छ घरमा,
कोही रहेछ,
बुवारी नै गरेको
बनी रहेछ।
सन्तान भेटिहाले भयो।
सीतापुर जाँदै हामी अब
अभि रे
सीतापुर जाँदै आएको
फेरि अभि भन्यो इन्डियामा त यहाँ कान्ति बाबु घर यही हो नि बाबु घर। ए त आमा छ बस्ने हो कि बस्नु परेन, त्यही त वहीँ भेट्छ।
जाउँ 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 है, भेट्छ होला। यो हेमन सिंह बाबाको घर है।
ओहो
हेर्नुहोस् त यहाँ चितवनको गाउँबारी है, गाउँहरू है, खेती। वाह
हेलो।
ल thank you. ल ल मेरो बहिनी है, इन्द्रा बहिनी। आज हामी यहाँ भाउजूको साथमा आज हामी फोटो लिँदैछौँ।
मेरो देवर,
आज हामी
मेरो देवर राजा पोखराबाट आउनुभएको मेरो देवर राजा, स्वागत छ है।
हुन्छ भाउजू, ल
उसहरू उहाँ केन्द्रको उहाँ उसमा छ।
हजुर ल ल भाग्य ए हिजो लगाइदिएको पत्ता। हजुर हजुर ल ल भाग्य मान्छे, भाग्य मान्छे। ल ए हाम्रो हजुर ए ल
ल यो
हेर्नुहोस् नमस्ते। नमस्ते बहिनी राना, नमस्ते। खै खाने बल्ल अहिले खाइसक्यो काकीले? अहिले म यो चितवनको सीतापुरमा प्ये छ्या क्होइबोमा आज यहाँ घोइबोको उद्घाटन हुन गइरहेको छ र अहिले यहाँ हाम्रो पाहुनाहरूलाई खाना र खाजाको पुरा व्यवस्था, खाना पकाउँदै हुनुहुन्छ यहाँले है। यहाँ सेलरोटी, चिया, तरकारी, पुरीहरू बनाउँदै रहेछ यहाँ।
र त्यसै गरी तमु पेलो सङ्घ पूर्व संरक्षक तथा पूर्व आइजिपी हेमबहादुर तोर्जे तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र त्यसै गरी तमु पेलो सङ्घ केन्द्रीय सदस्य जमुना तमुसियोज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी जिल्ला महिला समिति कास्कीका वरिष्ठ उपाध्यक्ष खकीमाया क्रोम्जे तमुसियोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तमु पेलु सङ्घ युकेका महिला समिति उपाध्यक्ष श्री मिना लेगे तमुसियोज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा तमु पेलु सङ्घ केन्द्रका पैडी चिबा तथा केन्द्रीय सल्लाहकार टेकबहादुर लम तमुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिले एक स्टेप अगाडि बस्नु भने के भयो बस्थे कि भरे ब्याजमा माला लाउने भने त्यो ब्याजमाला लाउने।
कार्यक्रमलाई निरन्तरता दिँदै तमु पेलु सङ्घ घान्द्रुक कोइबो निर्माण अध्यक्ष श्री क्षेत्रबहादुर थिम्जेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु महिला समिति केन्द्रीय सचिव श्री सन्तलाल गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु युवा समिति अध्यक्ष दुर्गा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु पेलु सङ्घ जिल्ला चितवनका अध्यक्ष श्री विक्रम तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणको क्रममा मर्यादा क्रम छुट्टिनु गएको हुँदाखेरि म क्षमा चाहँदै तमु पेलु सङ्घ केन्द्रीय निवर्तमान वरिष्ठ उपाध्यक्ष श्री आयबहादुर लेङ्गेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तमु पेलु सङ्घ केन्द्रीय निवर्तमान वरिष्ठ उपाध्यक्ष श्री आयबहादुर लेङ्गे तमुज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु सञ्चारकर्मी सङ्घ चितवन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ अध्यक्ष श्री तुलमान गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा स्वागतद्वारतिर लाग्नुभई यस स्वागतमा सहयोग र समर्थन जुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मलाई नि हो, ल thank you. ल उहाँ नि एकजना छ है, कुरा भनेको हुन्छ हुन्छ हुन्छ, यहीँ लगाइ।
आजको यस कार्यक्रमका विभिन्न
तिमीहरू धेरै भयो एकजना अहिले पछि फेरि यहाँ ट्याक्कै एकजना म।
सचिवालयतर्फका मित्रज्यूहरू, ग्राउन्डमा खटिनुभएका प्रतिनिधिज्यूहरू लगायत यस पेछा आबद्ध सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई प्रमुख अतिथिज्यूको आगमन भइरहेको जानकारी गराउँदै उहाँको स्वागत मूलद्वारतिर प्रस्थान गर्नुभई उहाँको स्वागतमा सहयोग र समर्थन जुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूको आगमन लगभग लगभग भइसकेको छ। अब केही समय पश्चात हामी प्रमुख अतिथिको आसन ग्रहण पनि गराउने नै छौँ। सचिवालयतर्फका मित्रबन्धु, ग्राउन्डमा खटिनुभएका लाग्नुभयो उहाँको स्वागतमा सहयोग र समर्थन जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम प्राङ्गण वरपर आज यस विशेष अवसरमा हामी सम्पूर्ण तमुहरूको धरोहर अस्तित्वसँग जोडिएको हाम्रो तमुहरूको धरोहर बहुमूल्य उद्घाटन समारोहमा जुटेका छौँ। समारोहको प्रमुख अतिथिका रूपमा रहनुभएका पूर्व वन तथा भूमि सुधार मन्त्री वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष उपाध्यक्षज्यूको आगमन भइरहेको छ। उहाँको स्वागतमा सम्पूर्णले सहयोग र समर्थन जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तमु पेलु सङ्घ प्ये छ्या क्होइबो सीतापुरको आजसम्म उद्घाटन हुन गइरहेको छ।
त्यसै गरी
यसमा आजका प्रमुख अतिथिको आवागमन हुँदैछ।
रहनुभएका यस कार्यक्रममा
हुनुहुन्छ आजको प्रमुख अतिथि प्ये छ्या क्होइबो सीतापुरको
अत्यन्त जुझारु भई सहयोग र समर्थन नेपाल सरकार सांसद कोषबाट हामीलाई रु 35 लाख 35 लाख
यो घोइबोको उद्घाटन हुन गइरहेको छ अहिले।
गरी हाम्रो यो धरोहरको निर्माणलाई सञ्चालनसँग पुर्याउनु हुने माननीय श्री दिपा रुद्र विष्णुज्यूको पनि आगमन भइसकेको अवस्था छ। हामी उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गराइदिनेछौँ। प्रमुख अतिथिको स्वागतार्थ सबैले आफ्नो ढङ्गबाट सहयोग र समर्थन जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तमुहरूका शुभचिन्तक चितवन जिल्ला क्षेत्र नम्बर 3 का पूर्व सभासद माननीय विक्रम पाण्डेज्यूको आगमन भइसकेको अवस्था छ। आजका यस कार्यक्रमका केन्द्रबिन्दुका रूपमा रहनुभएका माननीय वन तथा भूमि सुधार मन्त्री पूर्व सभासद समाजसेवी श्री विक्रम पाण्डेज्यूको आगमन भइसकेको अवस्था छ। हामी अत्यन्त गर्वका साथ यस कार्यक्रमलाई सम्पन्न भएको अनुभूति गर्दै हामीले आजको यस उद्घाटन समारोहका केन्द्रबिन्दुका रूपमा रहनुभएका हामी सबैका मुटुका ढुकढुकी आजका प्रमुख अतिथि माननीय पूर्व वन तथा भूमि सुधार मन्त्री एवं वर्तमान अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय वरिष्ठ उपाध्यक्षका रूपमा रहनुभएका विक्रम पाण्डेज्यूलाई पाइसकेका छौँ।
नमस्ते। हजुर,
म उहाँलाई यसै मञ्चद्वारा आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको आतिथ्यमा जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। साथै पूर्व सभासद बागमती प्रदेश के हाम्री चेली राष्ट्रिय प्रजातन्त्र पार्टीकी अहिले प्रदेश सहमहामन्त्री श्री रिना मृ तमुसोज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीद्वारा उहाँहरूको आतिथ्यलाई स्वीकार र सहयोग गरिदिनु होला। त्यसै गरी म अब आजका प्रमुख अतिथिका रूपमा रहनुभएका माननीय श्री विक्रम पाण्डेज्यू एवं माननीय श्री रिना मृ तमुसोज्यूलाई बेच वितरण गरिदिनु हुन शोभा पवित्र पूजा सीताज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीको गडगडाहट अलिक कम भएको महसुस भयो मलाई। अतिथि देवो भव भन्ने जुन तपाईँको उखान छ त्यसलाई आज यार्थक र सार्थक बनाउनु पर्ने अति आवश्यक छ। उहाँहरूको स्वागत र सम्मानको लागि कृपया तालीमा कन्जुस्याई न।
एक मिनट हाम्रो राष्ट्रिय गान बजाउनको लागि र उहाँलाई चाहिँ सम्मान गर्नको लागि सबैले चाहिँ यथास्थानबाट खडा भएर राष्ट्रिय गीत बजाइदिनु हुनको लागि म हाम्रो मित्रलाई, सहयोगी मित्रलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रो तमुहरूको आज यो पवित्र धरोहरलाई समुद्घाटन गर्ने क्रममा हामीले पनि हाम्रो आफ्नो जाति राष्ट्रिय गान भएको हुँदा यहाँहरू सम्पूर्णले आफ्नो राष्ट्रिय गानप्रति सम्मान राखिदिनु हुनको लागि यथास्थानमा खडा भइदिनु हुनको लागि म पुनः एकपटक यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
दीप प्रज्वलन गरिदिनु भई कार्यक्रमको समुद्घाटन विधिवत ढङ्गले गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्लिज कार्यक्रमको समुद्घाटनको अवसरमा तालीको गडगडाट आउनु पर्यो।
प्ये छ्या
खैबो
क्होइबो तमु समाज भरतपुर महानगरपालिका 21 सीतापुर समुद्घाटन समारोह मिति 2081 फाल्गुन 23 गते।
सर माथि छोड्नु, माथि माथिको छोड्नु भयो।
त्यो पनि फेरि म दुवै यो त गाह्रो पर्छ त। पे महास्या छ्या म हमु छ्या महस्या लु मु लु महस्या मि ममु पचु क्लमे अम्री क्लम्री बन्थे लङ।
लु लु नि मामु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानिसको अस्तित्व हराउँछ।
जोरदार ताली, जोरदार ताली, जोरदार ताली। मेरो यो हार्दिक अनुरोध सहित आह्वान पनि हो। अब पानसमा दीप प्रज्वलन गरेर आजका प्रमुख अतिथिज्यूद्वारा आजको यस सभ्य भव्य कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ। कृपया यस घडीमा पनि तालीद्वारा यस कार्यक्रमलाई सफल र सम्पन्न बनाइदिनु हार्दिक अनुरोध गर्दछु। ताली ताली। धन्यवाद। आजका हाम्रा प्रमुख अतिथिज्यू कार्यक्रम समुद्घाटन सम्पन्न गरिसक्नु भएको छ। प्रमुख अतिथिज्यूद्वारा अझै मुहूर्त र अत्यन्त हामी तमुहरूको धर्म संस्कार संस्कृति मौलिकता अस्तित्वको धरोहर क्वैबुदीको समुद्घाटन अझै शेष रहेको पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। त्यो पूर्व म कार्यक्रम सञ्चालक खुसीमान सरुजा गुरुङ शुभकामना तथा आशिमाला मन्तव्य राखिदिनु हुन घेर्ली जीवा आजका अतिथिका रूपमा मञ्च विराजमान रहनुभएका हामी सबैका चित परिचित व्यक्तित्व उहाँ कास्कीको धम्पुसबाट पाल्नुभएका घेर्ली जीवा लोकबहादुर टु घेर्लीज्यूलाई आफ्नो असीमाला सहितको शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
छ्याजलो प्रिसती, छ्याजलो फैलुले, छ्याजलो फैलो स्याउ, छ्याजलो सेलो नाल्दो, छ्याजलो खे मिमर्छे। कार्यक्रम सञ्चालक दुवैजना प्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। आजको यस बागमती प्रदेश भरतपुर महानगरपालिका वडा नम्बर 21 स्थित प्ये छ्या क्होइबो उद्घाटन समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख व्यक्तित्व सङ्घीय सांसद बागमती प्रदेश क्षेत्र नम्बर 3 का सभा सांसद विक्रम पाण्डेज्यू, पूर्व बागमती प्रदेशका समानुपातिक सांसद रिना तमुस्यू लगायत आज यस क्वाइबो उद्घाटन कार्यक्रममा विभिन्न रूपले विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि र सहभागीका रूपमा उपस्थित रहनुभएका सम्पूर्ण हाम्रो तमुहरूको उन्नति, प्रगति र विकास चाहने र हामीलाई मार्गदर्शन दिने सम्पूर्ण महानुभावप्रति म तमु पेलुसङ पूर्व केन्द्रीय सदस्य, तमु पेलुसङ निवर्तन केन्द्रीय घेब्रे समितिको अध्यक्ष, साथै पेसागत रूपमा भन्नुपर्दा म पूर्व शिक्षक लोकबहादुर गुरुङको तर्फबाट सम्पूर्ण फ्युफुल्ल छ्याजलो नमस्कार टक्राउन चाहन्छु। विशेष गरी आजको यो पवित्र कार्यक्रममा सर्वप्रथम त मलाई एउटा खेकी गुरुको नाताले शुभकामना सहित आशिमाला प्रदान गर्ने जुन सुअवसर प्रदान गर्नुभयो, यसप्रति
बाबा आएर चाहिँ के ल्याएछ बाबाले?
आयोजक समक्षमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु।
बाबाले युकेबाट चक्लेट ल्याइदिएको रहेछ।
हामी तमुहरू
ल thank you, ल thank you.
विभिन्न प्रकारका संस्कार, संस्कृति, परम्परा, इतिहास, वेशभूषा, लवाइ खुवाइ भएको नेपालका एक अत्यन्तै सांस्कृतिक रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका बोकेको गुरुङ जाति हौँ। त्यसै अन्तर्गत हाम्रो आफ्नै प्रकारको संस्कार छ, आफ्नै प्रकारको संस्कृति छ, आफ्नै प्रकारको वेशभूषा छ। यी सबै कुराहरूलाई हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै भावी सन्ततिहरूमा हस्तान्तरण गर्दै लैजानु पर्ने आजको हाम्रो प्रमुख दायित्व रहन आउँछ। यसप्रति हामी सबै लाग्नु नै हुनेछ। जेसोती प्रेसोती सिल्दो नाल्दो सिमी भूमि देवी देवताले फैलुचे फैलुसौले हामी सबैलाई यो प्रकारको चाहिँ आशीर्वाद पक्कै पनि दिनुहुनेछ भन्ने म पूर्ण आशा तथा विश्वास गर्न चाहन्छु। त्यसैले हाम्रो विभिन्न प्रकारका संस्कारहरूमध्ये मैले पटक पटक भन्दै आएको छु, हामी गुरुङ जातिको लगायत विभिन्न जात जातिका आफ्नै प्रकारका चाहिँ गुरुहरू, पुरोहितहरू हुन्छन्, तर हाम्रो जस्तो पुरोहित सायद अरू जातिमा बिरलै पाइन्छ। त्यसैले गर्दा हाम्रो जातिमा अघि नै हाम्रो प्रमुख अतिथिज्यूले यहाँ वाचन गरेर पनि जानुभयो। उहाँलाई वाचन गर्न अलि अप्ठ्यारो भयो, किनभने लवाजमा बानी पऱ्यो भने सजिलो हुन्छ, भएन भने अलिक गाह्रो पर्छ। र हामीसँग पज्यू, घेब्रे र लमा तीन प्रकारका हामीले धर्मगुरुहरू हामीसँग चाहिँ यथावत छौँ। र विभिन्न कालखण्डमा आएर यो शिक्षाको प्रादुर्भावपछि वैदेशिक रोजगारमा पनि जानुपर्ने विभिन्न बाधा अवरोधको कारणले गर्दाखेरि हाम्रो यो पेसाहरू बिस्तारै बिस्तारै लोप हुँदै जाने अवस्थामा पनि आइपुगेको अवस्था छ। यो मैले आत्मसाक्षी राखेर भन्नुपर्ने अवस्था आएको छ। तर अबका पिँढीहरूले यो किसिमको परिस्थिति आउन दिनु हुँदैन, हामी जागरुक हुनुपर्छ भनेर सबै लाग्नुहुनेछ भन्ने म आशा तथा विश्वास गर्दछु। त्यसैले फेरि अर्को हामीसँग के पनि छ भने तमोची भनेर भन्छौँ। कुनै प्रकारको चाहिँ शुभ साइतहरू, कुनै प्रकारको कार्यहरू गर्नु पर्यो भने त्यसको चाहिँ शुभ साइत निकाल्नु पर्ने हुन्छ, तिथिमितिहरू निकाल्नु पर्ने हुन्छ। त्यसैले त्यो तिथिमिति तय गर्ने जुन पैँडी पनि हामीसँग रहेको छ। त्यसैले हामीसँग चार चार प्रकारका चाहिँ धर्मगुरुहरूको रूपमा चाहिँ हामी छौँ, त्यसैमा पनि हामी धनी छौँ र यसलाई हामीले सदैव संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु अति आवश्यक रहेको छ। त्यसैले गर्दा हाम्रो अग्रजहरूले अब वास्तवमा भन्नुपर्दा 2047 सालभन्दा अगाडि हामी के थियौँ त भने हाम्रो धर्म कर्मलाई स्फूर्त रूपमा प्रचार प्रसार गर्न सरकारबाट बन्देज लगाएको अवस्थै थियो। तत्कालीन अवस्थामा हिन्दू अधिराज्य नेपाल नै भनिएको थियो। जब 2046 सालमा जनआन्दोलन भयो, बहुदलीय व्यवस्थाको प्रादुर्भाव भयो, तत्पश्चात संविधान मस्यौदा तयार भयो र संविधान निर्माण समितिले धर्मलाई धर्म स्वतन्त्रता बनाइदियो। धर्म स्वतन्त्रता बनाएपछि मात्रै हामी सबै नेपालमा बसेका बहुजाति, बहुभाषी, बहुधार्मिक व्यक्तित्वहरूले आफ्नो पहिचान जोगाउनको लागि 2047 सालबाट हाम्रो संस्कार संस्कृति र परम्परालाई जोगाउनुपर्छ, भावी सन्ततिमा हस्तान्तरण गर्नुपर्छ, यसलाई जीवन राख्नुपर्छ भनेर अग्रज व्यक्तित्वहरूले, जुन हाम्रो तत्कालीन अवस्था अग्रज व्यक्तित्वहरू, उहाँहरूप्रतिमा हार्दिक आभार तथा सम्मान प्रकट गर्दछौँ। उहाँको योगदान, उहाँको कार्य, उहाँहरूको दिलोज्यान र उहाँको परिश्रम, उहाँहरूको मेहनत, उहाँहरूको लगानीले गर्दा आज हामी यो स्थितिमा आइपुगेका छौँ। उहाँहरूप्रतिमा हार्दिक सम्मान तथा आभार प्रकट गर्न चाहन्छु। यो कुरोलाई हामीले बिर्सन हुँदैन र यसलाई त्यही क्रमअनुसार हामी विभिन्न ठाउँमा जाँदैछौँ, विभिन्न ठाउँमा गर्दैछौँ, हाम्रो प्रचार प्रसार हुँदैछ। आज हामी लगभग लगभग 34 वर्षको अन्तरालमा आइपुगेका छौँ। कति ठाउँमा हामी पुगेका सकेका छौँ, कति ठाउँमा पुग्न बाँकी छ, अझै कति कुराहरू गर्न बाँकी नै छ। त्यसैले यसप्रतिमा हामी सम्पूर्ण तमुहरू आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नका लागि आफ्नो क्षेत्रबाट जे सक्दो जति सकिन्छ त्यो अनुसार चाहिँ आर्थिक, नैतिक र भौतिक रूपमा अवश्य नै लाग्नुहुनेछ त भन्ने आशा तथा विश्वास गर्न चाहन्छु। अब कुराहरू भन्न त धेरै थियो, समयको पाबन्दी छ। त्यसैले गर्दा कुनै पनि कुराहरू हामी अगाडि बढ्दै गर्दा, संस्थाहरू सञ्चालन गर्दै जाँदा संस्थाको नीति नियम कानुन विधान हुन्छ। नीति नियम कानुन र विधानको आधारमा रहेर हामी अगाडि बढ्यौँ र सबैलाई नै समन्वय गरेर, सबैसँग सहकार्य गरेर, सबैको सरसल्लाह र सहमतिमा चाहिँ अगाडि बढ्यो भने संस्थालाई जीवन्त र दुरुस्त र चाहिँ उच्च स्थानमा पुर्याउन सक्छौँ। यो अर्थमा हामी लाग्नुपर्ने आजको टटकारो आवश्यकता रहेको छ। त्यसैले जो जो व्यक्तित्वहरू अहिले चाहिँ यो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, तपाईँहरूले पनि यसप्रति अलिकति चासो र यसप्रति चाहिँ अलिकति समन्वयको भूमिका आवश्यक गर्नुहुनेछ भन्नेमा आशा तथा विश्वास साथै हजुरहरूप्रति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यदि गर्न सक्यौँ भने हामी सबैको सहकार्यबाट यो संस्था, हाम्रो धार्मिक थलो, हाम्रो पवित्र स्थललाई र हाम्रो संस्कार संस्कृतिलाई अवश्य नै उजागर गर्न सक्छौँ, संरक्षण सम्वर्धन गर्न सक्छौँ र हामीले भावी सन्ततिमा हस्तान्तरण गर्न सक्छौँ। त्यसैले मलाई एउटा कुरा यहाँ भन्नै मन लाग्यो, के छ त भनेदेखि हामीले आज के गरेका छौँ त भनेदेखि यो घोइबो भनेको हाम्रो बोनवादी तमुहरूको, हामी तमुहरूको चाहिँ वास्तविक धर्म भनेको बोन नै यो प्राकृतिक धर्म हो, जसलाई हामी सिल्दो नाल्दो देवी देउराले सिमी भूमि भनेर मैले अघि नै पनि उच्चारण गरिसकेका छौँ। त्यसैले गर्दा यो हामीहरूको पवित्र धार्मिक स्थल भनेको घोइबो हो र अहिलेसम्म सुन्दै आएको छ, गर्दै आएको छ। अहिले पनि उद्घोषकज्यूहरूबाट धेरै पटक सुन्दै आउँदाखेरि घोइबो धी भनेर घोइबोसँग धी जोडिदिनु भएको छ। मैले पटक पटक म यो स्टेजमा म पेलुसँग आबद्ध भइसकेपछि घोइबोसँग धी चाहिँ हामीले जोड्न मिल्दैन है। घोइबो एउटा अलग शब्द हो, धी एउटा अलग शब्द हो। तमु भाषामा एउटै अक्षरबाट शब्द बने पनि छ। त्यो शब्दको अर्थ के हो भन्दाखेरि त्यसलाई चाहिँ हामी वाक्यमा रूपान्तरण गरेपछि शब्दको अर्थ पाउँछ। त्यसैले घोइबो अलग शब्द हो र धी अलग शब्द हो। त्यसैले गर्दा घोइबो हाम्रो चाहिँ बोनवादी तमुहरूको, प्रकृतिवादीहरूको चाहिँ एकदम पवित्र धार्मिक स्थल घोइबो हो भने धी भनेको हामी सर्वसाधारण मानिसहरू बस्ने। जस्तै धी भनेको के हो त भनेदेखि एउटा प्रकारको चाहिँ कुनै वस्तुको भौतिक स्वरूप हो। विभिन्न जीव जनावरहरू हुन्छन्, ती जीव जनावरहरूको पनि आफ्नो वासस्थान हुन्छ। त्यसै आखिरीमा घर त घरै हो नि, धीको अर्थ त घर हो, सबैको घर हुन्छ। तर सबै वस्तुस्थितिको जुन घर छ त्यसको नामकरण पनि फरक फरक रहेको छ। त्यसैले जब हामी मानिस बस्छौँ, मानिस बस्ने ठाउँलाई चाहिँ घर भनिन्छ, चरा बस्ने ठाउँलाई गुण भनिन्छ, माछा बस्ने ठाउँलाई कुर भनिन्छ, घोडा बस्ने ठाउँलाई तबेला भनिन्छ, बाख्रा खोर्नेलाई खोर भनिन्छ। यसरी वासस्थानको चाहिँ विभिन्न नामकरण गरिएको हुन्छ। त्यसैले धी भनेको हामी तमुहरूको, गुरुङहरू, मानिसहरू बस्ने बसोबास गर्ने स्थान हो। त्यसैले गर्दा यो घोइबोसँग कसैले पनि धी नजोडिदिन हुन म सम्पूर्णमा विनम्रता साथ हार्दिक अनुरोध गर्दछु। र हाम्रो चाहिँ तमु पेलु सङ्घका केन्द्रीय कार्य समितिहरूलाई मैले योभन्दा अघिल्लो पटक मैले भनेको थिएँ, प्रवासमा रहेको शाखाहरूलाई पनि मैले परामर्श गर्दाखेरि हामीलाई निर्देशन आउनु पर्यो केन्द्रबाट निर्णय गरेर तमु के अरे घोइबोसँग धी नजोड्नु भन्ने निर्देशन आयो भने मात्रै हामी चाहिँ घोइबोसँग धी जोडिनौँ भनेर चाहिँ उहाँहरूले त्यो किसिमको प्रतिक्रिया दिनुभएको छ। त्यसैले यस कुरामा तमु पेलु सङ्घ केन्द्रीय कार्य समितिको म ध्यान आकर्षण गर्न चाहन्छु। यसरी अगाडि बढिदिनुलाई म हार्दिक अनुरोध गर्दै, टाइम धेरै भयो है, म एकदम समयको पाबन्दीले गर्दा अलिकति बढी समय लिएँ, यसमा म क्षमा प्रार्थी हुँदै मेरो भूमिका आजको भूमिकामा म जान चाहन्छु। र खेगी गुरु खेगीको मूल पुरोहित भनेर भनिन्छ। हाम्रो नेपालको सामान्य ज्ञानमा खोज्नुभयो भने गुरुङको पुरोहित को हो भनेर चाहिँ विभिन्न पानामा खोज्यो भने घ्याब्री भनेर चाहिँ त्यहाँ लेखिएकै छ। त्यसैले हामी तमुहरूको त्यसमा मैले अघि नै तिन चारवटा हामी चाहिँ गुरुहरू छौँ भन्छौँ, त्यसमा पनि सामान्य ज्ञान नेपालको सामान्य ज्ञानमा घ्याब्री भनेर त्यहाँ प्रस्तुत भएकै छ है। त्यसैले गर्दा एउटा घ्याब्री गुरुको नाताले र चाहिँ उहाँहरूले चाहिँ हिजो मलाई यहाँ पूजा गर्न नै बोलाउनु भयो, यसप्रति पनि हार्दिक आभार गर्दछु। र खिए गुरुको नाताले हजुरहरूप्रति आजको यो कार्यक्रम र सधैँभरिमा भगवान्ले अथवा चाहिँ पितृले सिन्धुलाल सिमी भूमिले सधैँ रक्षा गरून् भन्ने मेरो तर्फबाट घ्याब्री गुरुको तर्फबाट आशीर्वाद प्रदान गर्दछु। सायद ग्रहण गरिदिनुको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। भरतपुर टोए कैसो सीतापुर टोए प्यार तिबे चुक क्वाइबो उद्घाटन खबै तान मिमै चुमै थेल्जिर सेल्जिर याल्जिर नङ्गार्से तङ्गार्से पनेम बेज मने बोज आफ्निम जनरे निम चैरो बिसी फुल घामम स्यायो मालमिद मिलमिद छेब्रीमै नाब्रीमै तेर्सो लले कासो लगै ते तोदे स्योदे कुन्द कुम्ब रोचिरो फर खाइरो बिसी चुमै पुलग्यामै पुतला खासी छलग्यामै छतला खासी नरला यो दिलकै मिप्रला छतला खासी र बिसी चुमै तदै कोदै चुदै भुलसी आवामै हुलसी पश्चिमे क्युलसी फलिम चसी मलिम चसी छिगे मेरो छिगे खडा होडा होडी छेमल तल खासी र बिसी चुमै पग्रे टे पग्रे म्योरला खासी र क्या गोम क्या प्रेम म्योरबम शिरलासी होरबम फेरलासी प्रभु चरङ्गिलेसी यसी परासै पेसी स कामम सै दसी यो कामम नर्तसी प्लसी क्विसी तेसी रोसी सर्वदकी मुसार्दो लदो चाहिँ निदो पेटसो पार्ला खासिर बिसी चुमै र कचा खोप्लिल खासिर बिसी क्या कचा खोप्लिल खासिर बिसी मे कचा प्रोप्लिल खासिर मै कचा झोप्लिल खासिर बिसी क्यो कचा क्याप्लिल खासिर बिसी मे कचा झोल्प्लिल खासिर त छेकबै टर छेमन्जे अन जजे केन प्लिल खासिर बिसी केन जजे अन प्लिल खासिर बिसी त फैलो टर फैमन्जे प्रप्र प्लिल खासिर लै ममै ढने लै ममै स्योर भर्ग्या थल खासी मृग्या थल खासी छग्या नग्या पुग्या सेग्या नर्ग्या थल खासिर बिसी तारसिम रोदो मेसिम क्यो ओलर तबिद खैबर पुगिद स्याबर मेदो पार्ला खासिर बिसी म मस्या तिरबी छम मन पद कुद कुत्मी साई स्याइ स्याइ स्याइ। यो आशीमालाले सबैमा राम्रो राम्रो फलिफाप गर्ने शक्ति प्रदान गरून् भने म पुनः आयोजक कमिटीप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु पेलु सङ्घ, जय तमु।
धन्यवाद। क्लेब्री जीवा श्री लोकबहादुर टुक लेप्चेज्यू, हजुरलाई मैले एकपटक होइन हजारौँ पटक धन्यवाद दिने इच्छा जाहेर भएर आयो मनमा। किन भन्नुहुन्छ भने उद्घोषकको विषयमा पनि प्रकाश पारिदिनु भयो। हाम्रो विविध धर्म संस्कार संस्कृतिमा तपाईँको धिँ र हाम्रो कोइबोको विषयमा पनि प्रकाश पारिदिनु भयो। त्यसको लागि आगामी दिनहरूमा सचेत हुँदै पूर्ण रूपले यस प्रक्रियालाई सुधार्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै अब हामी हाम्रो धरोहर कोइबो फलिना पेछुवा कोइबोको समुद्घाटन कार्यक्रमतिर जोड्ने समयावधि आइसकेको हुँदा म आजका कार्यक्रमका प्रमुख अतिथिका रूपमा रहनुभएका माननीय श्री विक्रम पाण्डेज्यूलाई कोइबोको मुख्यद्वारतिर लाग्नुभई कोइबो उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा आजको यो कोइबो दिको केही शीर्षकहरू बनाएका छौँ हामीले। मूलद्वारमा प्रथम श्रेणीको उद्घाटन सत्र आजका प्रमुख अतिथि र आजका यसै मञ्चका र यस कार्यक्रमका सभापति श्री नारायण थिम्जेज्यू, त्यसै गरी दक्षिण द्वारमा केन्द्रीय तमु पेलु सङ्घ वर्तमान अध्यक्ष केन्द्रीय श्री ओमबहादुर थिम्जेज्यू, तमु युवा छोजदी केन्द्रीय अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यू, त्यसै गरी पूर्वतर्फको हामीसँग द्वार त छैन, द्वार नभए तापनि यो चौतर्फी पूजापाठलाई मान्यता दिनुपर्ने भएको हुँदा पूर्वतर्फ माननीय पूर्व सभासद श्री रिना मृ तमुस्यो, त्यसै गरी तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष बुद्धिमाया लेन तमुस्यो, त्यसै गरी पश्चिम खेगी गुरु भचुचिबा श्री सुन्दर गर्ब्जा तमुज्यू, त्यसै गरी क्लेब्रीजीमा श्री लोकबहादुर टु क्लेब्रीज्यू, त्यसै गरी बोनलमा चिबा श्री चोक चैवारज्यूलाई म संयुक्त रूपमा उद्घाटन थलोतर्फ लाग्दिनु हुन र सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब केही पछि सीतापुर घैमोको उद्घाटन हुन गइरहेको छ र आजको प्रमुख अतिथि हुनुहुन्छ। सम्पूर्णलाई सीतापुर घैमोबाट नमस्कार छफुल्ल भन्न चाहन्छु।
कता हो जाने?
र आजका प्रमुख अतिथिले त्यो सीतापुर घैमोको सम उद्घाटन गर्दै हुनुहुन्छ।
उता चाहिँ क्लेब्रीहरू, हजुरहरू क्लेब्रीहरू यताबाट जाने, यताबाट चाहिँ माननीय
खलिना पेछा घैमो यो सीतापुरमा पर्छ। यो आज यहाँको सम उद्घाटन हुन गइरहेको छ। गइरहेको छ प्रमुख अतिथिद्वारा। अब प्रमुख अतिथि घैमोभित्र प्रवेश गर्नुभएको छ।
होइन, अर्को दाइ नै हुनुहुन्छ कि?
आजका प्रमुख अतिथिद्वारा सीतापुर घैमो खलिना घैमोको खलिना पेछा घैमोको सम उद्घाटन भइरहेको छ।
भित्र हुनुहुन्छ क्या अर्को दाइ?
उद्घाटन भइसकेको छ।
यहाँ भने हाम्रो तमु पेलु केन्द्रीय महिला समितिका अध्यक्ष बुद्धिलेमद्वाराबाट पनि यहाँको सम उद्घाटन भएको छ।
हाम्रो पहिलो उद्घाटन परिपूर्ण तरिकाले भइसकेको अवस्था छ। अब भेरीजीहरू ल अतिथि
र मेरो दिदीलाई दिदी ल अब त्यसो गरौँ ल, धन्यवाद। होइन, हाम्रो तमु पेलु केन्द्रीय महिला समितिका अध्यक्ष बुद्धि लेमद्वारा पनि यहाँ सीतापुर खलिना घैमो पेछा घैमोको
द्वार हाम्रो केन्द्रीय अध्यक्ष श्री ओमबहादुर थिम्जेज्यूद्वारा मूलद्वारको विपरीत द्वार चाहिँ तपाईँको खोलेर भैँमा प्रवेश गरेर उहाँले हाम्रा कुलपिटीहरूलाई पनि दर्शन गरिसक्नु भएको अवस्था छ।
उद्घाटन गर्दै हुनुहुन्छ।
त्यसै गरी अब हामी पश्चिमतर्फ हाम्रो खेली गुरुहरू श्री सुन्दर गविन्दाज्यू, श्री लोकबहादुर टु घेरूज्यू, त्यसै गरी गोल्डन शिवा हाम्रा अग्रज व्यक्तित्व श्री चौक चौराज्यूको
घ्याब्री गुरु र पशु गुरुद्वारा पनि यहाँको सीतापुर खलिना घैमो पेछा घैमोको उद्घाटन
उपस्थितिमा यो कार्यक्रम समुद्घाटन समापन सभा दिँदछौँ हामी।
गरिरहेको छ। मेरो दाई हुनुहुन्छ सुन्दर गरब्जा तमु र घ्याब्री शिव।
खेकी गुरुहरूबाट चाहिँ उद्घाटन हो।
हजुर।
दाइ यता जानुहुन्छ?
ल खै ल गुरु, यहाँले यता गर्ने भयो।
ल ल ल बोलम गुरु पछि घ्यामी गुरु
तोगाज्यूको पनि उपस्थिति भइसकेको छ। अब उहाँहरूको आगमन हाम्रो उद्घाटन तकरिबन सम्पन्न भइसकेको छ।
ताले ताले ताले।
अब म खुसमा सञ्चार गुरुङ पनि पुनः मञ्चतर्फ लागि कार्यक्रमलाई निरन्तरता दिनेतर्फ लागेँ।
Okay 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 ल।
आहा ओ मस्यो राम रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी।
आहा
पुर्ने बेलै त दो औँसी दो त दो ओ पुर्ने बेलै त दो औँसी दो त दो चोखो माया पिस्यो क्योलाई मैसैर बेह्यौ त दो मैसैर बेह्यौ त दो।
आएर चितवनमा यस्तो आफ्नो कलालाई चाहिँ तपाईँको प्रदर्शन गरेर तपाईँ हामी सबैलाई आनन्दको अनुभूति गराउनु भएकोमा तमु पेलुसङ भैरवाबाट पाल्नुभएका दुवै कलाकार तथा सम्पूर्ण उपस्थितजनमा म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। अब केही समय म अब मेरो आजको यस कार्यक्रमका सहभागी मित्र श्री कृष्ण मुरुङजु तमुज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरी कार्यक्रमलाई निरन्तरता रूपले चाहिँ सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै केही समय म तपाईँहरू माझबाट ओझल हुन चाहे।
हेलो दाइ नमस्ते। अब हामी केही क्षणपछि पोखरा प्रस्थान हुँदैछ। यो सीतापुर, यो चितवनको सीतापुरमा निर्माणाधीन यो भैमोको उद्घाटन भइसक्यो र अब हामी केही क्षणपछि अब ब्याक टु पोखरा जाँदैछौँ। हामी तमु पेलु सङ्घ केन्द्र परिसरका सम्पूर्ण सदस्यहरू यहाँ भव्य र सभ्य रूपमा यहाँ भैमो उद्घाटनको लागि यो सीतापुर आएको थियो
धन्यवाद।
धन्यवाद मेरा
भने अब हामी खाना खाएर अब ब्याक टु पोखरा साथीहरू है। सम्पूर्ण साथीहरूलाई शुभ बिहानी, नमस्कार भन्न चाहन्छु।
सहकारी मित्र,
ओके, बाई बाई। प्रमुख अतिथि पनि अब
वर्तमान अवस्थामा हामीसँग रहिरहनुभएका अब केही समय पश्चात उहाँको फिर्ता आगमन हुन गइरहेको छ।
जाँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई नमस्ते है साथी। यो सीतापुरमा
आजका प्रमुख अतिथिज्यूलाई उहाँको फिर्ती सवारीमा सबैले उपस्थित हुनुभई सहभागिता जनाउनु हुनुभएको म हार्दिक अनुरोध गर्दछु।
बनाएको यो सीतापुरको भैमो पेछा भैमो तमु समाज भरतपुर महानगरपालिका 21 सीतापुर चितवन भैमो समुद्घाटन समूह सचिवालय यो साथीहरू है।
धन्यवाद मेरा सहकारी मित्र श्री खुसमान सब्जा तमुज्यूलाई।
अब हामी ब्याक टु पोखरा।
म आज
प्रमुख अतिथि जानुभयो। ओके, बाई बाई। ल
पेछा कोइबो समाज निर्माणका लागि यहाँ पाल्नुभएका इष्टमित्रहरूबाट यो कोइबो निर्माणार्थको लागि जति पनि सङ्घ संस्थाले हामीलाई जुन प्रकारले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, ती सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूको नाम म पुकार्न गइरहेको छ। यहाँहरू सम्पूर्ण इष्टमित्रहरूले ध्यान दिएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम लुम्ले लेगे भाइ खलक पोखराबाट हामीलाई सहयोगार्थ 60,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
नौ भैमो भित्र प्रवेश गर्दैछु साथीहरू है।
र त्यसै गरी चितवन लुम्लेनी लेगे भाइ खलकको तर्फबाट पनि हामीलाई 80,000 रुपियाँ प्रदान गरेको छ।
बल्ल बल्ल मूर्ति सौजन्य स्वर्गीय बाबा आमा स्मृतिमा छोरा लालबहादुर मुलु तमु र बुहारी टेककुमारी थिम्चे मुलु तमु भरतपुर 11 सीतापुर है साथीहरू।
यस पेछा समाज सम्पूर्ण लुम्लेनी भाइ खलकलाई आशीर्वाद प्रदान गर्दै जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल यो सीतापुर भैमोको
र त्यसै गरी हाम्रा पोखराबाटै लुम्ले कम्युनिटीबाट हामीलाई फेरि 60,500 रुपियाँ पनि प्रदान गर्नुभएको छ।
समुद्घाटन भइसक्यो र यहाँ अहिले यो भित्र भैमो भित्र भएको दृश्यहरू साथीहरू, यो छमकहरू।
यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट। र त्यसै गरी तमु पेलु सङ्घ माडी इकाइबाट पनि 10,000 रुपियाँ हामीलाई सहयोगार्थ प्रदान गर्नुभएको छ। माडी इकाइलाई पनि हामी पेछा भैरव समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र त्यसै गरी केन्द्रीय भोजे भाइ खलक नेपालबाट रु 16,000 प्राप्त भएको।
एउटा कोइबो निर्माणाधीन छ। हिजै मात्रै हामीले 12वटा कोइबोलाई तमु पेलु सङ्घको झन्डा पनि वितरण गऱ्यौँ र यस्तो कारणले गर्दाखेरि अहिले मात्रै बल्ल यो कोइबो बनाउने र हाम्रो संस्कार संस्कृतिप्रति हाम्रो पुनर्जागरण हुँदैछ। अब यहाँ क्वेसन छ, यहाँ पहिला गुम्बा किन बन्यो, पछि कोइबो किन बन्यो भन्ने धेरैको कौतूहल होला। यसमा पनि एउटा केही कहानी भन्न चाहन्छु म। पञ्चायत कालमा अरू चिज बनाउन दिएन, कोइबो बनाउन दिएन, मस्जिद बनाउन दिएन, चर्च बनाउन दिएन, तर चाहिँ गुम्बा बनाउन चाहिँ दिएको है। पञ्चायत कालमा तत्कालीन श्री 5 सरकारले गुम्बा चाहिँ बनाउन दिएको। त्यो किन दियो भन्दाखेरि 2006 सालतिर चाइनाले टिबेटलाई कब्जा गर्यो। टिबेटमा सबै बुद्ध धर्म थिए, उनीहरू एकदम शान्ति मान्ने, त्यहाँ कुनै सेना थिएन। हामी चाहिँ लडाइँ झगडा गर्दैन, गर्नु पर्दैन, अनि हामीलाई कुनै सेना पनि जरुरी छैन भनेर त्यहाँ एउटा पनि सेना थिएन। त्यही मौका पारेर त्यतिखेर चाइनाले एउटा पनि बन्दुक नपड्काइकन सजिलैसँग तिब्बतलाई कब्जा गर्यो।
अनि त्यसपछि दलाई लामा र उहाँको अनुयायीहरू, उहाँको ऊहरू सबै धर्मशाला, इन्डियाको धर्मशालामा गएर बसेको। अनि हाम्रो देशमा पनि आएको छ, पोखरामा छ, याम्दी भन्ने ठाउँमा टिबेटन शरणार्थीहरू अझै पनि छ। त्यसपछि के भयो भन्दाखेरि अमेरिका, भारत, जर्मन, बेलायतलाई ओहो यो चाइनाले तिब्बत, यति ठुलो तिब्बत लिएपछि त चाइना एकदमै शक्तिशाली हुन्छ, हामीभन्दा एकदमै शक्तिशाली देश हुन्छ, त्यस कारणले यो चाइनालाई अगाडि बढ्नबाट रोक्नुपर्छ कुनै पनि हालतमा भन्ने कुरा बुझेर तिब्बतलाई स्वतन्त्र तिब्बत बनाउनु पर्छ भन्ने एउटा अभियान चलाएको उनीहरूले सेक्रेट रूपमा तिब्बतलाई जसरी पनि चाइनाबाट स्वतन्त्र गरेर टिबेटनहरूलाई नै सुम्पिनुपर्छ भन्ने एउटा अभियान चलाएको। अब त्यो अभियान कसरी चलाउने भन्दा उनीहरूले चाहिँ सबभन्दा सजिलो ठाउँ नेपाललाई देखे। नेपालको भूभागलाई प्रयोग गरेर अब यो स्वतन्त्र तिब्बत अभियान चलायो भने चाहिँ सफल हुन्छ भनेर उनीहरूले चाहिँ नेपाल सरकार, तत्कालीन समयको श्री पाँचको सरकारलाई विभिन्न किसिमको दबाब दिएर उनीहरूको जासुसीहरूलाई चलखेल गर्न, यहाँ त्यो क्रियाकलापहरू चलाउनको लागि टिबेटनहरूलाई ठुला ठुला गुम्बाहरू बनाउन लगाए। काठमाडौँमा तपाईँले देख्नुहुन्छ ठुला ठुला गुम्बाहरू टिबेटनहरूको छ। त्यो चाहिँ टिबेटनहरूले बनाएको होइन, त्यो चाहिँ विदेशी शक्तिले, त्यो इन्भेस्टेड इन्ट्रेस्ट भन्छ त्यसलाई, चाहिँ उनीहरूको केही मतलबको लागि त्यो गुम्बाहरू बनाउन लगाए। अनि त्यसपछि बिस्तारै हामी तमुहरूले पनि बुद्ध धर्मतिर आकर्षित भए। हाम्रो बेताल हुँदा पनि हराउँदै जाने, अनि टिबेटनहरूको बुद्ध धर्म पनि यहाँ मौलिँदै गयो, गुरुङहरू पनि त्यता आकर्षित भए, अनि गुम्बा बनाउनु पर्छ भन्ने एउटा हुइम आयो। त्यसकारण हाम्रै तमु दाजुभाइहरूले पहिला चाहिँ गुम्बा बनाए। त्यतिखेर क्होइबो भन्ने त थाहै नै भएन कसैलाई पनि, त्यस कारणले पहिला हामीले यो क्होइबो गुम्बा बनाएको हो। त्यसपछि बल्ल अहिले आएर थाहा भयो हाम्रो मौलिक चाहिँ धर्मको धरोहर, हाम्रो आस्थाको धरोहर चाहिँ क्होइबो रहेछ भन्ने कुरा बुझेपछि बल्ल गुम्बा यो क्होइबो बनाउनतिर हामी चाहिँ लागेको र यो सम्पन्न भएको छ। त्यसकारण सबैले यो बुझ्नुपर्छ, हामीलाई पहिचान दिने, हामीलाई चिनाउने र हाम्रो मौलिक धर्म संस्कार संस्कृतिको प्रतीक चाहिँ क्होइबो हो र क्होइबो बनिसकेको छ। अब यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि सबैले यहाँ बेला बेलामा चाडपर्वहरूमा आएर पूजापाठ गर्नुपर्छ। जस्तो हिजो यहाँ चाहिँ बनपलम गुरुले, पछु गुरु, फेप्रे गुरुले पूजा गर्यो, त्यस्तै हामी सबै भेला भएर यहाँ लोसार मनाउने, छोराछोरीको बिहा गर्दाखेरि यहाँभित्र ल्याएर बिहा गराउने, छोराछोरीलाई प्रवास विदेशमा पढ्न पठाउँदाखेरि, काम गर्न पठाउँदाखेरि या कुनै नयाँ व्यवसाय गर्दाखेरि पनि क्होइबोमा ल्याएर एकचोटि धुप जलाउन लगाउने, छोपा त्यहीँ गर्ने, थासो त्यहीँ गर्ने, छैखु हिउँखु त्यहीँहरू सामूहिक रूपमा गर्ने लगाउनु पर्छ। र हाम्रो छोराछोरी नाति नातिनीलाई पनि बेला बेलामा यहाँ ल्याएर यो हाम्रो पवित्र स्थल हो, मन्दिर जस्तै हो, यहाँ चाहिँ गएर हामीले छाजलो क्लेसुदी प्रेसुदी आजिखे आजीमा सिल्दो नाल्दो भन्नुपर्छ भनेर सिकाउनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दै सबैलाई हाम्रो क्लेसुदी प्रेसुदी आजिखे आजीमा सिल्दो नाल्दोले रक्षा गरून्। र यो धेरैचोटि सबैले भन्यो क्लेसुदी प्रेसुदी, मैले पनि भने, यो भनेको के हो भन्दाखेरि सृष्टिकालमा आकाश र आकाशको शक्ति र धरती माताको सङ्गमबाट धरती फुटेर 9वटा महागुरुहरूको उत्पत्ति भएको थियो। ती महागुरुहरूको सन्तान हामी हौँ। ती महागुरुलाई हामी खेकु भन्छौँ र ती महागुरुहरूको सन्तान हामी हौँ। र हाम्रो बाबा चाहिँ आकाश, आमा चाहिँ धरती। त्यो भएर छाजलो क्लेसुदी भनेको आकाश देवताय नमः भनेको हो। छाजलो प्रेसुदी भनेको धरती माता नमो नमः भनेको। त्यस कारणले हामीलाई बोनहरू भन्छौँ, बोन धर्म भन्छौँ, प्रकृति पूजक भन्छौँ। त्यस कारणले धेरै कुरा त नगरौँ, यति भन्दै क्लेसुदी प्रेसुदी आजिके आजीमा चिल्दो नाल्दोले सबैलाई रक्षा गरून्। सबै नब छबा आतर्गे तानलाई छाबा छाबा तर्गे तानलाई विवाह युवा युर्गे त्यो सप्री लोड तला हबै के जगो नुहाबे के जगो चु मुप्री चु मुप्री लोड तला हबै के जगो चु सप्री लोरी तानलाई छाबा छाबा तर्गे भन्दै मेरो मन्तव्य यहीँ बिसाउँछु। जय तमु पेलुसङ।
धेरै धन्यवाद छ हाम्रो तमु पेलुसङ केन्द्रका अध्यक्ष ओम तमुले धेरै सान्दर्भिक कुराहरू भनेर गर्नुभयो। धेरै धेरै धन्यवाद साथीहरू, अब हामी ब्याक टु पोखरा है साथीहरू। सबै धेरै राम्रो भयो आज यहाँ सीतापुर प्ये छ्या घोइमोको उद्घाटन भयो है, रमाइलो भयो। त्यो मन्तव्यहरूले राम्रो मन्तव्य दिनुभयो है।
धन्यवाद। हाम्रा तमु पेलु सङ्घ केन्द्रीय
प्ये छ्या घोइमो सीतापुर आज यहाँ यो घोइमोको सब उद्घाटन भव्य रूपमा भयो। अब हामी ब्याक टु पोखरा।
गन्तव्यतर्फ फर्किने पोखरा होइन। यहाँ अब यहाँको उद्घाटन कार्यक्रमहरू सबै चाहिँ सकिसकेको छ।
हाम्रो तमु पेलु सङ्घ
त्यसले गर्दा हामी केन्द्रीय समिति र काशी केन्द्रीय समितिको साथीहरू पोखरा फर्किने तर्खरमा छौँ। अहिले लास्ट फेरि एकचोटि पुनः फेरि यो कोइबोलाई चाहिँ दर्शन गरेर जाने भएर हामी यो कोइबोको चाहिँ अगाडि दर्शन गर्नलाई तयारीमा छौँ होइन। ल धन्यवाद।
धन्यवाद छ। हाम्रो तमु पेलु सङ्घ केन्द्रका वरिष्ठ उपाध्यक्ष टेकाजाङ रे तमु सोल्टी राजाले हाम्रो कार्यक्रमको कुरा राख्नुभयो। र अब हामी केही छिनपछि ब्याक टु पोखरा साथीहरू। र प्ये छ्या घोइमो तपाईँको हार्दिक स्वागत गर्दछु साथीहरू है। Okay, bye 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 bye. यो बेन्ची रहेछ स्वर्गीय बाबा आमा भक्ता सिंह र सुनकुमारी गुरुङको स्मृतिमा मेरो भाइ बलराम गरब तमुले सौजन्य गरेको यो कुर्सी है, लागत नलेखे रहेछ।
प्राङ्गणमा प्रतिनिधि मण्डलसहितको प्रस्थान थियो, उहाँहरूको हामीले स्वागत पनि गरिसकेका छौँ।
त्यसै गरी यहाँ पनि गणेश गरब तमुले आफ्नो बाबा आमाको नाममा यो प्ये छ्या घोइमो सीतापुरमा यो सौजन्य गरेको रहेछ बाबा आमाको नाममा है।
उहाँहरू फर्के पश्चात
तर लागत पनि लेखिदियो भने राम्रो हुन्थ्यो, लागत कति भयो यो लागत नलेखे रहेछ है।
मञ्च अगाडि फ्लोरमा
हजुर
बसिरहेको अवस्थामा पाएको छु मैले।
माथि झुन्डाएको छ कि बाबाले बनाएको?
तमु पेलु सङ्घ भैरवाबाट पनि हामीलाई यो कार्यक्रमको अझै शोभा बढाइदिनुको निमित्त
हजुर हजुर, ए ल ल, ए ल हुन्छ ल। बहिनी नमस्ते, मेरो सन्तोषी बहिनी पनि आएर रहेछ, ल welcome छ है बहिनी। अझै आएको?
रूपमा सीतापुरका सचिव म कृष्ण मुर्जु तमुको तर्फबाट छ्याजलो हार्दिक अभिनन्दन नमस्कार।
ए हो र, केमा बसमा? ए ल
आजको समुद्घाटन कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यसै संस्थाका अध्यक्ष श्री सुबेदार नारायण बहादुर थिम्जे तमुज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
गरेको।
श्री यस पेशा समाजका अध्यक्ष श्री नारायण थिम्जे तमुज्यूलाई आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, हजुर जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्च अगाडि आउनुभयो, आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामीले यस कार्यक्रमलाई औपचारिक रूपमा सुचारू गरिसकेको सबैमा सर्वविदित भइआयो। अब यस पश्चात वास्तवमा कार्यक्रमको शोभा बढाउनुको लागि सभापतिको आसन ग्रहण पश्चात आजको केन्द्रबिन्दुको रूपमा रहनुभएका आमन्त्रित हाम्रा माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यता हुनु आउँछ। तर केही समय पश्चात उहाँ विविध कारणवश समय दिनु नसक्नु भएको हुँदा उहाँको मुखारबिन्दुबाट हामीलाई तपाईँहरूले कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्दै गर्नुहोस् भनेर जानकारी हुन आएको हुँदाखेरि हामीले आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गराइसकेको अवस्था छ। त्यसै गरी अब म विशिष्ट अतिथिज्यूहरूलाई निमन्त्रणा गर्न चाहन्छु। विशिष्ट अतिथिका रूपमा रहनुभएका हाम्रा आजका अतिथिगण तमु पेलु सङ्घ केन्द्रीय समितिका अध्यक्ष, हामी सबै तमुहरूको संस्था मुटु जस्तो संस्था तमु पेलु सङ्घ केन्द्रीय समितिका वर्तमान अध्यक्ष श्री ओमबहादुर थिम्पेज्यूलाई आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गरिदिनु हुनुको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
अब यो कार्यक्रम वास्तवमा तपाईँ हाम्रो सबैको कार्यक्रम हो। त्यसो भएर यो अतिथिगणज्यूहरूको आसन ग्रहणको क्रम जोडिँदै गर्दाखेरि हामी सबै एक आपसमा आफैलाई स्वागत पनि गरौँ। स्वागत गर्दाखेरि तालीको जोरदार गडगडाट पनि भए अझै सुरमा सुगन्ध हुन्थ्यो। यो कार्यक्रमले सम्पन्नता पूर्व नै सफलता पाइसकेको प्रतीक र अनुभव हुन आउने थियो। त्यसर्थ सम्पूर्णप्रति म हार्दिक अनुरोध गर्दै अतिथिगणज्यूहरूको आसन ग्रहणको क्रममा सबैले आफ्नो तर्फबाट आफूलाई नै स्वागत गरेर तपाईँको स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, अब त्यस पश्चात चाहिँ तपाईँको पूर्व माननीय रिना गुरुङज्यूको पनि आगमन भइसकेको छैन। तमु योला छोस्दी जिल्ला केन्द्रीय अध्यक्षज्यूको पनि सायद आगमन भइसकेको छैन। त्यसै गरी माननीय गीता बर्जु तमुसोको पनि आगमन अब केही समय पश्चात हुन्छ भन्ने जानकारी हुनु आएको छ हामीलाई। त्यसै गरी भरतपुर महानगरपालिकाका निर्वाचित उपप्रमुख चित्रसेन अधिकारीज्यूको पनि आगमन केही समय पश्चात हुन्छ भन्ने जानकारी हुनु आएको छ।
सुन्नुहोस् हो, ए आज आएको भर्खरै?
त्यसै गरी वडा नम्बर 21 का हाम्रा वडा अध्यक्ष श्री कृष्ण कुमार गुरुङज्यूको पनि
ए ल ल ल ल, ए माया बहिनी आएर छु।
केही समय पश्चात आगमन हुनेछ भन्ने जानकारी हुनु आएको छ।
बहिनी नमस्ते। हिजो आएको हामी त। हजुर, आज आउँदै?
त्यसै गरी वडा नम्बर 29 का वडा अध्यक्ष सूर्य गुरुङज्यूको पनि आगमन केही समय पश्चात हुन गइरहेको हामीलाई जानकारी आएको छ। उहाँहरूको आगमन पश्चात पूर्ण रूपले हामी आसन ग्रहण गराउने नै छौँ। अब यस पश्चात मेरा सहयात्री मित्र श्री कृष्ण गुरुङज्यूलाई पनि यो विशेष अतिथिगणज्यूहरूको आसन ग्रहण क्रममा।
धन्यवाद। र आसन ग्रहणको क्रमलाई जोड्दै म
नमस्ते
पूर्व आइडिपी तथा तमु पेलु
हजुर बहिनी नमस्ते। ल ल ल हुन्छ ल भाइ।
सङ्घका केन्द्रका संरक्षक श्री हेमबहादुर तमुज्यूलाई पनि म
नमस्ते। आज आउनुभएको? ए हो ल ल ल, हिजो आएको।
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल नमस्ते दाइ, खाजा लिँदै हो?
जोरदार ताली बजाएर स्वागत पनि गरिदिनु हुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा केन्द्रीय वरिष्ठ तमु पेलु सङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष एक्काजङले तमुज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोड
माथि नै काम भएन कि हेमबहादुरलाई त पछि जानु खोज्ने अलिकति कुरा।
र त्यसै गरी केन्द्रीय तमु पेलु सङ्घ उपाध्यक्ष महेन्द्रजङ टु तमुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रवेश गराउने उहाँहरू
ल अहिले हामी यो
म
सम्पूर्ण जति पनि
भरतपुर यो सीतापुरको घोइबो
पनि लाइभ गर्छु है। अब खाजा
बाट पाल्नु भएका हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ।
उद्घाटन, पेसा घोइबो उद्घाटनको लागि मेरो दाइ, मेरो भाउजू, मेरो सोल्टी राजा, बहिनी रत्ना,
सम्पूर्ण जति पनि खाजा ग्रहण गरिसक्नु भएको र खाजा ग्रहण गर्दै गर्नुहुँदैछ हाम्रा अतिथिज्यूहरू सबैलाई
नमस्ते सबै इष्टमित्रहरू भेटेछ, कस्तो खुसी लाग्छ है दाइ। आज कति रमाइलो दिन भएको छ है।
मेरो ज्वाइँ र
हाम्रो प्रवेशद्वारमा उपस्थित
हामी सबै परिवार यहाँ बसेर खाजा खाना पाउँदा एकदम खुसी भयो दाइ।
स्वागत गर्ने कार्यक्रम भएको छ। यहाँहरूले यहाँबाट हामीले जुन प्रकारले आयोजना गरिएको थियो त्यसमा पनि हामीले अपनाउनु पर्छ र हाम्रा अतिथिज्यूहरूलाई हामीले स्वागत पनि गर्नुपर्दछ।
यो परिवार हो हामी है, धरमचोकको परिवार। आज यहाँ पेसा घोइबो सीतापुरमा बसेर
यो हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्य हो।
ल सुरु गर भाउजू दाइ। ओके, ल सुरु गरेँ है।
जति पनि हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, कृपया गरेर
एकदम टेस्टी है।
टिकटकमा फेरि खाएँ ल।
प्रवेशद्वारमा।
आयो ल।
पहिलोमा ध्वजा चढाउने र एउटा ध्वजा आफ्नो घरमा लगाएर फेरि बाँध्ने।
आज सीतापुर तमुछा घोइबोको उद्घाटन हुँदैछ र म पनि तमु पेलु सङ्घ पोखराबाट यहाँ सहभागी हुने मौका पाएको छ।
यहाँ हाम्रो कहीँ उद्घाटन गरिसकेपछि पनि तपाईँहरूले काम गर्न सक्नुहुनेछ र यति बेला भने तपाईँहरूलाई 10-15 मिनट यदि तपाईँहरू भित्र जान चाहनुहुन्छ र आफ्नो
र हाम्रो तमु पेलु सङ्घ घोइबो पेसा घोइबो सीतापुरका आमाहरूले यहाँ आउने पाहुनाहरूको लागि सेलरोटी हाल्दै हुनुहुन्छ।
र आफ्नो हेल्थलाई तपाईँहरूले फेरि गएर दर्शन गरेर चाहेर आउन सक्नुहुन्छ।
यति राम्रो रोटी हालेको छ है, टेस्टी धेरै राम्रो गुलियो।
धन्यवाद।
बहिनीहरू पनि मान्छे पनि राम्रो, रोटी पनि राम्रो, मिठो रहेछ है। ल सम्पूर्ण साथीहरू यो सीतापुर घोइबो समितिका बहिनीहरू रहेछ।
धेरै खुसी लाग्यो।
ल सम्पूर्णलाई मेरो भ्लगमा गएर यो हेरिदिनु होला, लाइक कमेन्ट गर्नु होला साथीहरू है। यो यहाँ रोटी हाल्दैछ, हिम गुरुङ छ है, मेरो भ्लगको नाम हिम गुरुङ हो। ल सबै हेर्नु होला, यहाँ यति राम्रो टेस्टी रोटी हालेको छ बहिनीहरूले है। हेर्नुहोस् त बहिनी पनि यति राम्रो रोटी नै राम्रो मिठो है। वाह, धन्यवाद। ओके, ल लाइक सब्सक्राइब गरिदिनु होला मेरो है, मेरो युट्युब च्यानल हिम गुरुङ छ साथीहरू। आज हामी
पाहुनाहरूलाई भेटेर खाजाको लागि
यो तमुछा घोइमो यो सीतापुरमा आएको छु।
गाइड गर्नु नसक्ला, तर यो हजुर सबैको ठाउँमा साझा कार्यक्रम हो।
आज यो घोइमोको उद्घाटन हुँदैछ साथीहरू है। ल
त्यसले गर्दाखेरि हजुर आफै भान्सामा पालन गरी खाजा ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो हामी तमु पेलु सङ्घको सम्पूर्ण परिवार पोखराबाट हिजो नै यहाँ आएको थियो भने हिजो यहीँ बसियो र खाना खाजा खाइयो र आज यसको उद्घाटन हुँदैछ साथीहरू। सबैजनालाई नमस्ते छ ल। र हामी तमु पेलु सङ्घ केन्द्र पोखराको सम्पूर्ण सदस्यहरू तमु पेलु सङ्घ चितवनको पेसा घोइमोको निमन्त्रणमा, उद्घाटन निमन्त्रणमा हामी यहाँ भव्य र सभ्य रूपमा हामी यहाँ उपस्थित भएर आज हामी तमु पेलु सङ्घ पोखराका सम्पूर्ण सदस्यहरू ब्याक टु पोखरा हुँदैछौँ।
चोक चोकमा सोधौँला।
र यहाँ तमु पेछा घोइमोका सम्पूर्ण कार्य समितिहरूले भव्य र सभ्य रूपमा यहाँको उद्घाटन सम्पन्न गरियो र हामी पनि सहभागी भएर अब हामी आफ्नो गन्तव्य पोखरा प्रस्थान हुँदैछ।
त्यो गाडीको पछि जानु होइन, त्यो गाडीको पछि जानु।
शुभ यात्रा सम्पूर्ण साथीहरूलाई। अझै आजीमा सिल्दो लाङ्गुले रक्षा गरून्, हाम्रो शुभ यात्रा होस्। ल ल ए भाइ साथीहरू शुभ यात्रा। ल